Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
त्यसपछि चाहिँ यहाँहरूका कुराहरू हामीले सुन्नेछौँ। म शिव भण्डारीज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनालाई। हाम्रो यस एनआरएनको उपाध्यक्षज्यू लगायत सम्पूर्ण एनआरएनको पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले अब एनआरएनको अब आफ्नो कुराहरू त उहाँले राख्नु नै हुन्छ होला। पिटरबरोको के छ भने हाम्रा आफ्ना के के क्यान्डिडेटहरू हुनुहुन्छ, त्यसदेखि लगायत बाहिरकोलाई चाहिँ हाम्रो ठाउँमा आएर आफ्नो कुराहरू राख्नुहुन्छ। आफ्नो कुरा राखिसकेपछि आफ्नो योजनाहरू बारेमा सुनाउनुहुन्छ, हामीले बुझाउनुहुन्छ। त्यसमा जसलाई चित्त बुझ्छ त्यसैले नै हामीले भोट हाल्ने हो। हाम्रो यो होइन कि एउटा लिस्ट लिएर आएर फलानुलाई चाहिँ ल्याप्चे ल्याउने भन्ने त्यस्तो केही पनि होइन। सबैजना आउनुहुन्छ, सबैजना आएर आफ्नो कुराहरू राख्नुहुन्छ, आफ्नो कुराले हामीले प्रभावित पार्नुहुन्छ। त्यसपछि अनि हामीले डिसिसन गरेर हामीले उहाँलाई चाहिँ भोट हाल्ने गर्छौँ। र आशा छ हजुरहरूले हाम्रो हजुरहरूको भावी योजनाहरू कस्तो छ के छ बारेमा प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्छु। हस्त धन्यवाद। हजुरहरू अग्रिम शुभकामना सबैजनालाई।
क्यामेरा लिएर आउनु, क्यामेरा।
ल, धन्यवाद यहाँलाई। अब यसो गरौँ न, हाम्रो धेरै उम्मेदवारी साथीहरू, आकाङ्क्षी साथीहरू, प्रत्याशी साथीहरू हामीसँग आउनु भएको छ र अन्त आउने क्रम अझै छ, एक गाडी अथवा दुई गाडी आइपुगेका छैनन्। त्यसो हुँदाखेरि आइसकेका साथीहरूले चाहिँ पहिले परिचय दिउँ उहाँहरूलाई, होइन? र हामी एनआरएनमा किन र हामी एनआरएनमा गइसकेपछि के गर्छौँ भन्ने कुराहरू चाहिँ अध्यक्षज्यूले तपाईँहरूलाई प्रस्ट्याउनु हुनेछ। विशेष गरेर हामी उहाँको अवधारणामा टेकेर, घोषणापत्रलाई टेकेर गएपछि उहाँको घोषणापत्रलाई नै मानेर हामी उहाँको चाहिँ समूहमा गाँसिएका हौँ। त्यसो हुनाले उहाँले नै त्यो बारेमा प्रश्न पार्नुहुनेछ। र अहिलेलाई भने म यहाँ त के अरे नि परिचयको क्रममा हामी दायाँतिरबाट सुरु गर्छौँ। ल, तपाईँको परिचय, नाम, ठेगाना र तपाईँ के पदमा चाहिँ नि उठ्नु भएको छ त्यति मात्रै बताइदिँदाखेरि त उहाँलाई अलि सजिलो हुन्छ होला जस्तो लाग्यो मलाई, समय पनि अलिक सेभ हुने।
Thank you. मेरो पालो। नमस्कार सम्पूर्ण महानुभावहरूलाई।
जो समातेर बोल्नु नि, अलिक तल राखेर है, नतानिकन।
ए सरी, thank you. नमस्कार, मेरो नाम प्रभु नेउपाने। म चाहिँ नेपालमा मकवानपुर जिल्लाको हेटौँडा र हाल चाहिँ मेडन हेडमा बस्छु। विगत 12 वर्षदेखि मेडन हेडमा बसिरहेको छु र आगामी आसन्न निर्वाचन 2019-21 को एनआरएनए युकेको निर्वाचनमा चाहिँ म राष्ट्रिय समन्वय परिषद बेलायतको सदस्य पदमा उम्मेदवारी दर्ता गरेको छु। आशा छ यहाँहरू सम्पूर्णले मेरो कुनै क्वेसन छ, कुनै प्रश्न छ भने म व्यक्तिगत तर्फबाट हाम्रो सोहेर दाईले प्रश्न पार्नु हुनेछ र होइन भने चाहिँ मैले हजुरहरूसँग अमूल्य मतको अपेक्षा गर्दछु। धन्यवाद।
न त कसैलाई हराउनलाई न त कसैलाई लडाउनलाई एनआरएनको सचिवको उम्मेदवार बनेको हुँ। राम्रो एनआरएन बनाउनलाई सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय मेरा बाबाआमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरू सबैलाई मेरो हार्दिक हार्दिक नमन। आज एनआरएन युकेको एउटा चुनावी अभियानको अवसर पारेर हामी यहाँ हजुरहरूको घर दैलोमा आइपुगेका छौँ। एकदम एकदम तपाईँहरूको यो स्वागत, न्यानो स्वागतको लागि हामी आभारी छौँ, कृतज्ञ छौँ। मेरो नाम भोला विक्रम राई, नेपाल घर चाहिँ खोटाङ, सुन्नुभयो होला, पूर्वी पहाडी जिल्ला। म युकेमा चाहिँ स्विन्डनमा बस्छु। विगत 10 वर्षदेखि स्विन्डनमा बसोबास गरिरहेको छु आएदेखि नै। र अहिले चाहिँ म एनआरएनको चाहिँ सचिव, राष्ट्रिय समन्वय परिषदको सचिव पदको उम्मेदवार। यहाँले चाहिँ नि अब काम गर्नु सक्छ भन्ने ठान्नुहुन्छ भने हाम्रो चाहिँ घोषणापत्र अध्यक्षज्यूले यहाँ हाम्रो यो सामूहिक प्रतिबद्धता भन्नु नै हुनेछ। हामी एउटा नयाँ जोस जागर र एनआरएनलाई केही चेन्ज ल्याउने किसिमले अहिले नयाँ सोच नयाँ ढङ्गबाट चाहिँ हामीले एनआरएनलाई चलाउने एउटा सोच बोकेर सामूहिक प्रतिबद्धता लिएर आएका छौँ। मलाई विश्वास छ तपाईँ सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदी बाबा आमा सम्पूर्ण दिदीबहिनीहरूले हामीलाई चाहिँ साथ सहयोग दिएर एउटा राम्रो हाम्रो एनआरएन बनाउने अभियानमा साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
उपस्थित पिटरबर्गवासी सम्पूर्ण महानुभावहरूलाई म कृष्ण तिवारीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो नाम कृष्ण तिवारी हो, म लन्डनको वाटफोर्डमा बस्छु। हामी चाहिँ स्पेसल्ली चाहिँ अहिले चाहिँ शेर सुनार दाईको पक्षमा, शेर सुनार दाई नै अध्यक्ष हुनपर्छ भनेर त्यो तरिकाले हिँडेर त्यसरी आएको छौँ। म चाहिँ पर्सनल्ली चाहिँ अन्तर्राष्ट्रिय समन्वय परिषद भन्छ त्यसलाई, आइसिसीको उम्मेदवार हो कृष्ण तिवारी। त्यसमा 14 जना छन्, तपाईँहरूले 7 जनालाई त्यसमा टिक लगाउन पाइन्छ। अब मैले मेरो चाहिँ अनुरोध चाहिँ म गर्छु, तपाईँ चाहिँ शेर सुनार दाईको पक्षमा भएको 7 जना आइसिसी मेम्बरलाई टिक लगाइदिनु। अधिकांश हामी यहाँ आएको पनि छौँ। अब हामी पनि तपाईँहरूसँगै जिते पनि हारे पनि हामी सदा सर्वदा पिटरबर्गवासीसँग नै हुनेछौँ। हामी लगातार यहाँ आए पनि पर्सनली भेट नभए पनि लगातार हामी यहाँ आइरहेका छौँ। धेरैजनाहरूलाई त यहाँ हाम्रो पाण्डेजी, गोविन्द बेलबासेजी, उहाँको ज्वाइँ, हामी सधैँ पवन सधैँ सँगै सम्पर्कमै छौँ। हामी तपाईँहरूसँगै हो, तपाईँहरू पनि हामीसँगै हो। आशा छ यसपटक चाहिँ तपाईँहरूले हामीलाई सहयोग गर्नुहुनेछ र आगामी 2 वर्ष फेरि हामीले तपाईँहरूलाई सहयोग गर्ने मौका दिनुहुनेछ भन्दै म कृष्ण तिवारी बिदा हुन्छु। हस्, thank you, धन्यवाद।
मेरो नाम कमल पौडेल, नेपालमा मेरो बागलुङ घर हो। बागलुङ हुँदै म चितवन र अहिले लन्डनको ह्यारोमा बस्छु र म व्यावसायिक हिसाबमा म रेमिटेन्स व्यवसाय गर्छु। आइएमई भन्ने सुन्नुभएको छ भने मैले 15-16 वर्षदेखि त्यही व्यवसाय गरेको छु र प्लस म अरू अरू पनि छ मेरो सानोतिनो भनौँ न, अब चिनिने त्यही नै छ। र अब म अहिले एउटा एनआरएनमा अलिकति चेन्ज ल्याउनु पर्छ, यो धेरै ठुल्ठुला कुरा गरेर सकिँदैन, एउटा यो सदस्यलाई व्यवस्थित गराउनुपर्छ भन्ने मेरो एउटा एकदम एकसूत्रीय ऊ छ र म रेमिटेन्समा पनि कमसेकम त्यो मेम्बरहरूलाई व्यवस्थित गराएको छु, त्यो गर्न सक्छु भन्ने छ र त्यही हिसाबले म एउटा भाइस प्रेसिडेन्टमा आएको छु र त्यो म इम्प्लिमेन्ट गर्न सक्छु र लागू गर्न सक्छु र अर्कोचोटि तपाईँहरूले भोट दिँदाखेरि कमसेकम ई भोटिङ सिस्टम बनाउन सक्छु र सदस्यता पनि कमसेकम डेबिट कार्डबाट तपाईँको रिन्यू गर्ने व्यवस्था गर्न सक्छु भन्ने मेरो उद्देश्य छ। तपाईँहरूको एकदमै सहयोगको अपेक्षा गरेको छु। हस्, धन्यवाद।
सबैलाई नमस्कार। म ललित कुमार न्यौपाने, मेरो घर प्लम स्ट्रिट, नेपाल घर पाँच थर हुँदै झापा हुँदै अनि काठमाडौँ हुँदै यता आइपुगेको छु। र म चाहिँ अहिले वर्तमान कार्य समितिको उपाध्यक्ष र मैले एनआरएनमा करिब 6 वर्ष पहिला केन्द्रीय सदस्य भएर 2 वर्ष दुई कार्यकाल, एक कार्यकाल, अनि त्यहाँदेखि सहकोष सदस्य भएर एक कार्यकाल र उपाध्यक्ष र राज्य समन्वय विभागको संयोजक भएर एक कार्यकाल मैले एनआरएनमा काम गरेको छु। र अब सम्पूर्ण यहाँ पिटरबर्गवासी दाजुभाइ दिदीबहिनीहरूमा सबै हाम्रो टिमलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा विश्वास राखेको छु। त्यसमध्येमा यहाँहरूले विचार गरेर अब हामीले सहयोग गर्नुहुनेछ भन्ने म आशा गर्दछु। धन्यवाद।
पिटरबोरो नेपाली समाजद्वारा आयोजित यस समर बारबिक्यू कार्यक्रममा उपस्थित तथा सम्पूर्ण पिटरबोरो समाजका महानुभाव तथा लन्डन नेपाल न्युज लाइभ हेर्नुभएका सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम प्रकाश न्यौपाने। नेपालमा मेरो जन्मघर पर्वत जिल्ला, पर्वत हुँदै बुटवलमा म हुर्केको। त्यहाँबाट विगत 10 वर्षदेखि म बेलायतमा बसोबास गर्दै आएको छु। हाल म हेजमा बस्दछु। अहिले 4वटा राज्य समिति विस्तार भएको छ र इङ्ल्यान्ड राज्य समितिमा सदस्य पदमा मैले आफ्नो उम्मेदवारी दिएको छु।
मेरो नाम होमनाथ पौडेल। होमनाथ पौडेल अब सुनिन्छ। मैले किन एनआर अहिले एनआरएन युकेको सदस्यमा छु। 17 19को कार्यकालमा सदस्य भएर साथै धर्म संयोजक भएर काम गर्ने मौका पाएँ र अब अझ यसलाई चाहिँ अलि परिमार्जन गर्नको लागि मैले 17 19 21को लागि आइसिसी पदको लागि उम्मेदवार दिएको छु। म आइसिसी पदको बारेमा मेरो 3-4वटा चाहिँ कुरा छन्। हाम्रो नागरिकता होस् निरन्तरता, हामीलाई जो चाहिएको छ उहाँ सरलाई थाहा छ र प्लस हाम्रो धर्म संस्कृति नहोस् विकृति, मेरो दुईवटा मात्रै यिनी एजेन्डा राखेर जान खोजेको छु। तपाईँहरूलाई यो हाम्रो बालबच्चाहरूको लागि मेन सिकाउनको लागि हो र हजुरहरूको साथ र सहयोग सदा सर्वदा रहोस् भन्ने चाहन्छु। Thank you.
यहाँ सबैलाई मेरो नमस्कार। म विष्णु खरेल, म वोकिङमा बसोबास गर्छु। नेपाल मेरो चितवन घर। म सचिव पदमा उम्मेदवारी दिएको छु राष्ट्रिय समन्वय परिषदको है। Thank you very much.
नमस्कार, यहाँ सबैलाई म नमस्कार भन्न चाहन्छु। पिटरबोरोको उपस्थितिमा धेरै राम्रो लाग्यो र हाम्रो टिम शेर सुनारको टिममा आज हामीहरू यहाँ उपस्थित भएको छौँ। मेरो नाम चन्द्रकला लिम्बू थेबे हो। म जन्म मेरो ताप्लेजुङ जिल्ला गाउँ म जुवामा हो। त्यसरी म बस्दै आउँदै धरानबाट यहाँ युके आएको म 2006 देखि। यसैलाई नै मैले अब यो एउटा एनआरएनमा पनि सानो एउटा पदमा भनेर एनसिसीको सदस्यमा म गइरहेको छु। यहाँका दिदीबहिनीहरूले तपाईँहरूले आफ्नो बहिनी दिदी सम्झेर तपाईँहरूले मत दिनुहोला र यहाँका दाजुभाइ सम्पूर्णले हामीलाई चाहिँ मत दिएर जिताइदिनुहोस्। तपाईँहरूले आफ्नै चेली बहिनी सम्झिनुहोस्। धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ भीमसारू हो। मेरो नेपाल घर चाहिँ पाल्पा चिरिपानी पर्छ। कोही तपाईँहरू पाल्पाली हुनुहुन्छ भने अहिले चाहिँ इङ्ल्यान्ड राज्यको चाहिँ प्रेसिडेन्टमा चाहिँ मेरो चाहिँ उम्मेदवारी दिएको छु। म यहाँ आउनुको मेन उद्देश्य चाहिँ तपाईँहरूसँग सबभन्दा पहिला चाहिँ सानो सानो परिचय गर्ने, त्यसपछि त्यसको साथसाथै भोट पनि माग्ने हो है। म चाहिँ इङ्ल्यान्ड राज्यको चाहिँ प्रेसिडेन्टको लागि चाहिँ उम्मेदवारी दिएको छु। धन्यवाद।
गैर आवासीय नेपाली सङ्घका उम्मेदवारहरू चाहिँ गैर आवासीय नेपाली सङ्घको सदस्यता बनाउन हिँड्न पर्ने अवस्था छ। यसको अन्त्य गर्न चाहिँ कसरी सकिन्छ, तपाईँहरूको के छ यसको उत्तर भन्ने थियो। वास्तवमा हामीले चाहिँ त्यो एउटा प्रिन्सिपलमा भन्दा पनि एक्सनमा नै यसको उत्तर दिनुपर्ने भएको हुनाले सम्भवतः आगामी 2 वर्षमा हामीले त्यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ।
यो आउने 2 वर्षको कार्यकालमा पनि फेरि उपाध्यक्ष पदमै उठेको छु। काम गर्नको लागि साह्रै नै पद नै चाहिन्छ भन्ने जस्तो मलाई लागेन। अनि अब तपाईँहरूले देख्नुभएकै हो, 2003 सालदेखि नै इन्भल्भ हुनुभएको शेर सुनार दाजुलाई चाहिँ समर्थन गर्दै मेरो अध्यक्ष पदको उम्मेदवारी फिर्ता लिएर फेरि म चाहिँ अहिले चाहिँ समावेशी टिम भनेर सबैलाई इन्क्लुड गरेर अनि यो बेलायतको एनआरएन चाहिँ चाइनिज संस्थालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ म फेरि उपाध्यक्ष पदमा आएको छु। यति भन्दै पिटरबोरो नेपाली समाज जसरी एकजुट हुनुभएको छ, हजुरहरूले चाहिँ सपोर्ट गरिदिनुहोस्। अनि यो बेलायतको एनआरएनलाई चाहिँ हुने खानीको मात्र नभएर हुँदा खानीको पनि संस्था बनाऊ भनेर हामी अगाडि बढाइरहेका छौँ। यति भन्दै यस्तो खालको चाहिँ तपाईँहरूको पिटरबोरो नेपाली समाजको यस्तो बाबाक्यू भेटघाटहरू भविष्यमा पनि अझै बृहत रूपले बढ्दै जाओस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
हजुर, धन्यवाद। मेरो व्यक्तिगत रूपमा म कर्मा पारी शेर्पा, मेरो नाम त्यही हो। म शेर्पा फ्यामिलीमा जन्मेको, ताप्लेजुङमा जन्मेको मान्छे। एउटा चिन्तन छ, त्यही चिन्तनलाई लिएर आज तपाईँहरू माझ आइपुगेका छौँ र म महासचिवको प्रत्याशीमा उम्मेदवार दिएको छु। र अब एनआरएनको यो हामी सबैको एउटा अवधारणा भनौँ, हाम्रो घोषणापत्र भनौँ, हामीले एउटा परिकल्पना गरेको कस्तो एनआरएन बनाउँछौँ त आउँदो 2 सालमा भन्ने कुराहरू चाहिँ यहाँ अध्यक्षज्यूलाई नै छोडिदिँदै मेरो परिचय यतिमै टुङ्ग्याउन चाहन्छु। धन्यवाद तपाईँहरूलाई।
धन्यवाद कर्मज्यू। पिटरबोरो नेपाली समाजका आदरणीय युवा अध्यक्ष हुनुभएको छ, खुसी लाग्यो। शिव भण्डारीज्यू, मेरो अग्रज, मैले बेलायत आएदेखिको चिनेको बीके पाण्डे सर पछाडिपट्टि हुनुहुन्छ। एनआरएनको हाम्रो सबै कुरामा जहाँ पनि हामीलाई कानुनी रूपमा चाहिँ सल्लाह दिने आदरणीय व्यक्तित्व गोविन्द बेलवासीज्यू। र म लामो समय लिन चाहदिनँ। अब हामीले यो 14 सेप्टेम्बरमा हुन गइरहेको चुनावको लागि जब धेरै दिन छैन, 5 दिन मात्र छ। म पिटरबासो आदरणीय दाजुभाइ दिदीबहिनीलाई यो अनुरोध गर्न चाहन्छु कि यहाँहरूको अमूल्य मत दिएर हामीलाई विजय गराउनुहोस् र यहाँहरू जस्तो बुद्धिजीवीहरूको ठाउँमा हामी आएर फेरि पनि यसरी नै तपाईँहरूले दिएका कामहरू हामीले यहाँहरूलाई चाहिँ सेवा गर्ने हामीलाई मौका दिनुहोस्, म त्यो अनुरोध गर्न चाहन्छु। र अन्तमा हामीले जुन चाहिँ हाम्रो लागि यो यहाँ यस्तो बन्दोबस्त गरिदिनु भयो, त्यसको निम्ति हाम्रो टिम यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अन्तमा म यहाँहरूलाई जुन चाहिँ 14 तारिकमा हुने चुनावमा आदरणीय दिदी बहिनी आमाहरू हुनुहुन्छ, श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले हाम्रो टिमलाई देख्नुभयो। यो टिम यहाँहरूसँग हामी विनम्र अनुरोध गर्छौँ, यहाँबाट पिटरबाट हाम्रो कति भोट आयो भन्दाखेरिमा ठ्याक्क चाहिँ त्यो बुथमा घेरिन्छ। हामी त्यति बेला हामी सबैको आशा गरेर हामी जान्छौँ, त्यो हामीलाई निराशा नबनाइदिनु होला भन्ने म यहाँहरूप्रति हार्दिक अनुरोध गर्दै मेरो शब्द यहाँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद दाजु शेर सुनारज्यू। उहाँको टिमलाई हामी पिटरबोरोवासीले स्वागत गर्ने मौका पाइयो र उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो, आफ्नो परिचय दिनुभयो र विगतमा आफ्नो एनआरएनएलाई उहाँहरूले गर्नुभएको योगदानको बारेमा पनि प्रकाश पार्नुभयो। यसबाट पक्कै पनि पिटरबोरोवासी दाजुभाइ दिदीबहिनीहरूले मूल्याङ्कन गर्न सजिलो भयो होला भन्ने मलाई लाग्छ। यहाँहरू आफै विज्ञ हुनुहुन्छ, कसैले कसैलाई कुनै चिजमा इम्पोज गर्न सकिने अवस्था छैन। हामी आफै पनि आफैमा विज्ञ छौँ। त्यसले गर्दा अब यहाँहरूले मूल्याङ्कन गरेर राम्रो एनआरएनए बनाउनको निमित्त मतदान गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। र आजको यो कार्यक्रममा शेरदाईको टोलीले, शेरदाईको टिमले हाम्रो पिटरबरो नेपाली समाजलाई 300 पाउन्ड सहयोग गर्नुभएको छ। त्यसको निमित्त यो टोलीलाई धन्यवाद ज्ञापन गर्नको निमित्त जोरदार ताली बजाइदिनु हुन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यदि कसैका केही जिज्ञासाहरू छन् भने यहाँहरूले राखिदिनु होला, अन्यथा हाम्रो कार्यक्रम समापन हुनेछ र यो औपचारिक कार्यक्रम समापन भइसकेको छ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.